भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म निरन्तर भोइसले खेपिराख्नु परेको आरोप हो डलरको खेती। डलरको खेती गर्छ र भोट मार्फत धेरै पैसाहरू असुल्ने काम गर्छ भन्ने निरन्तर आरोप खेपिराखेको र डलर जोसँग छ उही प्रतिस्पर्धाले जित्ने आरोप लागिरहँदा यो सिजनमा भने डलरवाला प्रतिस्पर्धी को हो त? आउनुहोस्, आज त्यो विषयमा केही रहस्यमय कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा प्रतिस्पर्धीहरू अब दुई दुईजना रहेका छन् प्रत्येक कोचसँग। प्रत्येक कोचसँग रहेका दुई दुईजना प्रतिस्पर्धीमध्ये सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी को छ र योभन्दा अगाडि लाग्दै आएको डलरको आरोप के हुनेछ सिजन 7 मा, त्यसै गरी कुन कोचले अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा धेरै मत पाइराखेको छ र सामाजिक सञ्जालमा दर्शकहरूले कुन प्रतिस्पर्धीले जित्यो भनेर प्रतिक्रियाहरू दिइराखेका छन्, ती सम्पूर्ण विषयलाई आधार बनाउँदै आजको भिडियो तपाईँहरूमा राख्दैछौँ। दर्शकवृन्द, the voice of Nepal season 7 यतिखेर लाइभ सोमा छ र प्रत्येक टिमबाट दुई दुईजना प्रतिस्पर्धीहरू अगाडि बढिराखेका छन् र अब प्रत्येक टिमबाट आफ्नो टिमको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बन्ने प्रतिस्पर्धीहरूको सूचीमा अब आउने शुक्रबार र शनिबार नाम आउनेछ र त्यो पश्चात कुन प्रतिस्पर्धीले कति मत ल्याउनेछ र एकजनाले एक भोट मात्रै गर्न पाउने त्यस्तो अवसर भोइसले दियो भने सबैभन्दा धेरै मत दर्शकहरूले कसलाई गर्नेछन् भन्ने विषयमा केही तपाईँहरूलाई हामी केही रोचक कुराहरू पनि सुनाउनेछौँ। र भोइस अफ नेपाल सिजन 7 सम्म आइपुग्दा अहिलेसम्म भोटिङमा भने जसले जति पैसा खर्च गर्न सक्छ उति नै भोट पाउन सक्छ र यहाँनिर भोइसले अगाडिदेखि नै देखिँदै आएको र भोग्दै आएको आरोप हो डलरको खेती। जुन प्रतिस्पर्धी अमेरिकाबाट आउँछ, अर्थात् जुन प्रतिस्पर्धीका आफन्तीहरू अमेरिकामा छन्, अर्थात् जुन प्रतिस्पर्धी चाहिँ अमेरिकाको बारेमा केही जोडिएको कुराहरू आउँथ्यो, त्यो प्रतिस्पर्धीले नै भोइस जितेको इतिहास पनि हामीले अगाडिदेखि देख्दै आएका छौँ। जहाँनिर भोइसमै देखाइन्थ्यो प्रतिस्पर्धीको ब्याकग्राउन्ड, त्यसै गरी प्रतिस्पर्धीको सम्पूर्ण कुराहरू देखाइन्थ्यो र त्यो पश्चात चाहिँ उही प्रतिस्पर्धीले भोइस जितिरहँदा त्यो कतै यथार्थ त होइन भन्ने धेरै दर्शकहरूलाई लागिरहेको थियो। अहिले भने त्यस्तो प्रतिस्पर्धी कोही पनि छैन। भोइस अफ नेपाल सिजन 7 मा त्यस्तो प्रतिस्पर्धीहरू नभइरहँदा अब दर्शकको नितान्त माया कसले पाउँछ त? जो चाहिँ नेपाली सङ्गीत क्षेत्रमा एकदमै रुचि राख्नुहुन्छ, नेपाली सङ्गीत क्षेत्रलाई एकदमै माया गर्नुहुन्छ, ती दर्शकहरूले अब सबैभन्दा धेरै भोट कसलाई दिनुहुन्छ भन्ने विषय नै रहेको छ। र अहिलेसम्म हेर्ने हो भने प्रत्येक टिममा रहेका प्रतिस्पर्धीहरू एकदमै 101 खुबी भएका प्रतिस्पर्धीहरू छन्। अब भने नितान्त अगाडि बढ्नको लागि दर्शकको साथ कसले पाउँछ भन्ने कुरा न हो। र यहाँनिर हेर्ने हो भने निरन्तर एउटै रेसियोमा आफूलाई अगाडि बढाइराखेको प्रतिस्पर्धी को छ त भन्ने कुरा हुन्छ। र यहाँनिर एउटै रेसमा आफूलाई अगाडि बढाइराखेको प्रतिस्पर्धीमा कुन टिमको प्रतिस्पर्धी होला जस्तो लाग्छ, तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यो हामी एकैछिनमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेसम्म भोइस अफ नेपालमा सबैभन्दा धेरै ब्लाइन्ड अडिसनमै जसले दर्शकको माझ निकै छाप छोड्छ त्यो प्रतिस्पर्धी नै धेरै दर्शकहरू, धेरै जनताहरूमाझ लोकप्रिय हुँदै आएको इतिहास छ। र योभन्दा पहिले पनि ब्लाइन्ड अडिसनमा जुन प्रतिस्पर्धीले राम्रो प्रस्तुति दिएको थियो त्यो प्रतिस्पर्धी नै केही हदसम्म अगाडि पुग्ने र डलरको खेती भन्ने जुन आरोप लागिराखेको थियो र देखिँदै आएको थियो, त्यो देखिने बित्तिकै त्यो प्रतिस्पर्धी ओझेलमा पर्ने देखिन्थ्यो। र सिजन 7 मा भने अहिले त्यस्तो छैन। कुनै प्रतिस्पर्धीहरू अमेरिकासँग जोडिएको अर्थात् डलरसँग जोडिएका प्रतिस्पर्धीहरू कोही पनि छैनन्। त्यस हिसाबले पनि अब सिजन 7 को उत्कृष्ट प्रतिस्पर्धी कसलाई मान्ने त? ब्लाइन्ड अडिसनदेखि नै निरन्तर छाप छोडेका प्रतिस्पर्धी हुन् कोच खेमका चारैजना कोचहरूलाई फर्काएर कोच खेमलाई रोजेका सागर संसारी राई र त्यसै गरी चारैजना कोचहरूलाई फर्काएर आफूले कोच प्रमोदलाई रोजेकी रञ्जिता विश्वकर्मा, त्यसै गरी टिम राजुमा रहेकी निता थापा र टिम मेलिनामा रहेकी सञ्जिता। यी प्रतिस्पर्धीहरू एकदमै लोकप्रिय छन्। हुन त यिनीहरू अझै पनि आफ्नै टिमबाट टप 4 फाइनलिस्टमा पुग्नको लागि अझै धेरै भोट चाहिन्छ। आउने शुक्रबार र शनिबारसम्म निरन्तर भोट गर्नुहोला आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई। तपाईँलाई जुन प्रतिस्पर्धीहरू मनपर्छ त्यो प्रतिस्पर्धीलाई तपाईँले निरन्तर भोट गर्नुभयो भने त्यो प्रतिस्पर्धी पक्कै पनि अगाडि बढ्नेछ र तपाईँहरूकै भोटको आधारमा प्रतिस्पर्धीहरू अगाडि बढिरहने हुँदा निरन्तर आफूलाई मन परेको प्रतिस्पर्धीलाई अगाडि देख्नको लागि भोट नै जरुरी हुन्छ। र अहिलेसम्म हामीले भनिराखेको कुरा कुन प्रतिस्पर्धी चाहिँ निरन्तर दर्शकहरूमाझ लोकप्रिय भएको छ र एउटै रेसियोमा अहिलेसम्म सेभ हुँदै गएको छ भन्ने कुरा हो।
र यहाँनिर ब्लाइन्ड अडिसनमा फरक तरिकाले इन्ट्री भएकी रञ्जिता विश्वकर्मा, जो चाहिँ कोच प्रमोदलाई रोजिन्। प्रमोद खरेलको फ्यान फलोइङ यति धेरै छ कि भोइस हेर्ने प्रत्येक दर्शकहरूले कोच प्रमोदलाई नै, उनले नै जित्छन् भन्ने पहिल्यैदेखि आकलन गरिराखेका हुन्छन् र योभन्दा पहिले पनि त्यस्तै हुन पुगेको छ। कोच प्रमोदले निरन्तर भोइसको उपाधि लगिरहँदा सिजन 7मा पनि उनीसँग बलियो प्रतिस्पर्धीको रूपमा रहेकी रञ्जिता विश्वकर्मा नै हुन्। किनभने उनी ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई फर्काउन सफल भइन्, त्यहीँनिर दर्शकहरूमा एकदमै लोकप्रिय बनिन् र दर्शकहरूले एकदमै रुचाइरहँदा अब तिनै प्रतिस्पर्धी फेरि लाइभ सोमा प्रवेश गराउन्जेलसम्म कोचको हात थियो, त्यहाँसम्म कोच प्रमोदले उनलाई बलियो देखेर नै लाइभ सोसम्म लिए, अर्थात् उनको खुबीले उनी लाइभ सोसम्म प्रवेश गरिन्। र त्यो पश्चात भने उनलाई लाइभ सोमा दर्शकहरूले गर्ने माया पनि यस्तो देखियो कि जहाँनिर उनले निरन्तर पहिलो प्रतिस्पर्धी हुँदै आइन्। पहिलो प्रतिस्पर्धी कसरी भइन् त भन्ने हिसाबमा चाहिँ प्रत्येक टिमबाट लाइभ सोमा सेभ हुने नाम सबैभन्दा पहिले बोलाइन्छ र त्यहाँनिर त्यही प्रतिस्पर्धी जसको नाम पहिला बोलाइन्छ त्यो प्रतिस्पर्धीले नै धेरै भोट ल्याएको हुन्छ, अर्थात् रेड जोनमा नपरेको प्रतिस्पर्धी पनि मान्न सकिन्छ। अहिलेसम्म कुनै पनि रेड जोनमा ब्लाइन्डमा एकदमै चर्चाको माइन, ब्याटलबाट आफ्नै टिमका कोचले अगाडि बढाए, त्यसै गरी नकआउटबाट पनि 3जना मात्रै अगाडि बढ्ने जुन अवस्था थियो त्यसबाट पनि उनी अगाडि बढिन्। त्यसै गरी अहिले लाइभ सोमा आएर पनि रञ्जिता विश्वकर्माले यस्तो छाप छोडिराखेकी छन् कि दर्शकहरूको माया निरन्तर पाइराखेकी छन्। सबैभन्दा पहिले सेभ हुने कोच प्रमोदको नाम रञ्जिता विश्वकर्मा नै हुन्छ। अहिले यदि उनले जितिन्, अर्थात् उनी टप 1 फाइनलिस्ट, अर्थात् आफ्नै कोचको टप 1 लिस्टमा पुग्न सफल भइन् भने उनले जित्ने सम्भावना निकै देखिन्छ। किनभने पहिलो कुरा त कोच प्रमोदमा छिन्, प्रमोद खरेलको फ्यान फलोइङ एकदमै धेरै छ अन्य कोचको तुलनामा। अन्य कोचको पनि नभएको होइन, सबै कोचहरू उत्तिकै छन्, तर तुलनात्मक हिसाबले हेर्ने हो भने कोच प्रमोद खरेललाई धेरै दर्शकहरूले रुचाइरहेको योबाट पनि प्रष्ट हुन्छ कि उनले धेरै सिजनको उपाधि आफ्नै टिमलाई दिलाइसकेका छन्। त्यसकारण पनि योपालि रञ्जिता विश्वकर्माले जितिन् भने पहिलो भोइस अफ नेपाल जित्ने महिला बन्छिन्, भोइस अफ नेपालको उपाधि आफ्नो पोल्टोमा पार्ने पहिलो महिला प्रतिस्पर्धी बन्छिन् रञ्जिता विश्वकर्मा। र त्यहाँनिर भोइसमा अर्को इतिहास लेखिनेवाला छ। र त्यसै गरी रञ्जिता विश्वकर्माले जित्ने सम्भावना पनि अब योपालि अन्य कुनै डलरवाला प्रतिस्पर्धीहरू छैनन्। योभन्दा पहिले जुन डलरवालाको आरोप खेप्दै आएको थियो भोइसले, त्यो आरोप पनि योपालि छैन। त्यसकारण पनि रञ्जिता विश्वकर्माले जित्ने सम्भावना यहाँनिर धेरै देखिन्छ। र तपाईँहरूलाई के लाग्छ त? हामीले बनाएको विषयवस्तु यो नितान्त हामीले दर्शक बनेर हेरिरहँदा र विभिन्न सामाजिक सञ्जालहरूमा भोइसलाई फलो गरिरहँदा देखिएको, हामीले देखेको हाम्रो दृष्टि मात्रै हो। तपाईँको नजरमा अन्य कुनै प्रतिस्पर्धी हुन सक्छ। तलको कमेन्ट बक्समा आफ्नो मनमा लागेको प्रतिस्पर्धी र यसले जित्छ भन्ने लागेको प्रतिस्पर्धीको बारेमा तपाईँले टिप्पणी गर्न सक्नुहुनेछ भन्दै यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।